यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे,
नरुनुहोस्, नरुनुहोस् मेयर साहब, हिम्मत राख्नुहोस्।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदाहरू, त्यतिखेर सबै मान्छे घरमा लुकिराखेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी होइन, यो देशको
हामी जनताले साथ।
होइन। हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ साराले मन पराएको, यति कुरा बुझ्नुहोस्। यदि मलाई मन नपराएको रहेछ भने त्यो नगरपालिका हुन्थ्यो आज? हुन्थ्यो
हुँदैन थियो, आगो लागिसकेको थियो।
है। धरान मात्रै एउटा चाहिँ एउटा सिङ्गल पालिका हो जहाँ तोडफोड भएन, सरकारी आचार भएन क्या, सरकारी अफिसमा है। अनि त्यस्तो तरिकाले राम्रो शासन चलाएर बसेको मान्छे अब उहाँ तपाईँको विरोधी, उहिलेदेखि विरोधी खेमाको भनिराख्नुहुन्छ नि के के मिडिया खपतको लागि, प्रमाणसम्म लिएर आउनु नि त अनि ठ्याक्कै होइन। भन्न चाहन्छु, केही प्रश्नहरू छ भने उत्तर दिन्छु।
जस्तो कुलमानले फोन उठाउनु भएन भनेर स्ट्याटस थियो।
उहाँले उठाउनु भएन, बिजी हुनुहुन्थ्यो, कहिलेकाहीँ बिजी पनि छ
जेनजी सुदन गुरुङको र तपाईँको अलिकति आयो नि चर्चामा क्याम्पको विषयलाई लिएर
भन्नाले त्यो त त्यो सानो कुरा के कुरा गरेर या कत्रो ठुलो है।
है।
तर त यति बुझ्नुहोस्, नेपाल हामी आफैले चलाइरहेको छैन। म गोटी बन्दिनँ, म चाहिँ गोटी बन्दिनँ।
वास्तविक जेनजी चाहिँ को भन्ने नै अलिकति पत्तो भएन, के हो?
जेनजी भनेको त अब यङ पुस्ता हो, यङ पुस्तामा त सबै जेनजी परिगयो नि, सबै जेनजी परिगयो नि।
लिडर।
जेनजी भनेको चाहिँ तपाईँको जेनेरेसन भनेको पुस्ता होइन, जी भनेको the youngest one है। जेनजी भनेको चाहिँ अब अहिलेको केटाकेटी सबै पऱ्यो। अब त्यहाँ अगाडि मोर्चामा गऱ्यो भन्ने कुराहरू र अहिले यो सरकारमा को खेलिरहेछ, कसलाई कसले लडाइरहेछ, कसले केलाई बाइकट गरिरहेछ भन्ने चाहिँ त्यो ठुलो खेल हो क्या। र यसलाई चाहिँ जेनजीलाई उठाएर यो गराउने चाहिँ फेरि गेम हो ठुलो। यो छ महिना एक वर्ष पहिलादेखि नै थियो होला सायद, यस्तो गर्ने यस्तो गर्ने, छानी छानी हान्ने होइन, यहाँ त्यस्तो छ नि त।
अब के छ भने पहिलाकै नै त्यो संशोधन नगरेमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँछ भनेर धेरैको भ्रम छ। तर त्यो पहिलाको संशोधन नगरे त त्यो पहिलाको
त्यो भएन भने जेनजीले आवाज उठाउनुपर्छ।
त्यो संशोधन भएन भने त त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदै आउँदैन।
के परिवर्तन भयो त, के परिवर्तन भयो त? त्यही त, त्यत्रो खर्बौँ खर्बको तपाईँको चाहिँ नि नोक्सान गरेर हामी सयौँ वर्ष पछाडि धर्किने, अब कसरी बनाउने त ती संरचना होइन?
त्यो संविधानले त भनेको छैन नि त।
अब भएभरको विकासै हिजै तपाईँले चाहिँ नि अर्थमन्त्रीको कुरा सुन्नुभयो, अब सबै बजेट कटौती गरेर सिंहदरबार बनाउने भन्नेतिर लागेन सरकार। टुक्रे बजेट के जति बजेट भनेको त्यो चाहिँ कस्तो भने टुक्रे बजेट भनेको के हो र होइन? हामी त्यो सिंहदरबार मात्रै बनाइराख्नु, म त्यो पनि भन्न चाहन्छु है। मसँग थियो एउटा भिजन, तर अब उहाँहरूले मलाई स्पेस पनि दिन चाहनु भएन, अर्को कुरा मैले लिन पनि चाहिनँ होइन।
तपाईँलाई
त्यहाँनिर धेरै कुराहरू शर्त र बन्देज, म त निशर्त नेपाली हो हेर्नु होइन।
म त निशर्त नेपाली हो, मेरो छातीभित्र होइन, यो मेरो शरीरको थोपा थोपामा यो देश बाहेक अरू केही पनि छैन होइन।
तपाईँले यो खेर
म आफ्नो पौरख खाएर बाँचेको मान्छे हुँ होइन। कोही कसैले मलाई चाहिँ नि होइन त्यो नठान्दा हुन्छ। र अब अर्थमन्त्रीले टुक्रे सबै योजनाहरू काट्ने भनिसकेपछि अब त्यो सिंहदरबार त बनाउनु पर्यो होइन। अब विदेशी आउँछ त्यस्तै डढेको देखाउनु त भएन। भन्नुको मतलब सिंहदरबार बनाउनुतिर मात्रै लाग्ने कि यतातिर तपाईँको चाहिँ भत्केको बस्तीहरू टाल्नेतिर लाग्ने कि, पुल छैन हाम्रो कोकामा त्यतातिर बनाउने कि नबनाउने होइन। थुप्रो ठाउँमा यहाँ झोलुङ्गे पुल नभएर नानीहरू बगिराखेको छ। यहीँ त रोल्पा रुकुमको कुरा झन् के होला होइन। त्यहाँनिर तपाईँको चाहिँ दिइसकेको बजेट सबै काटेर सिंहदरबार बनाउने, यो कुरामा हाम्रो विमति छ होइन। सिंहदरबार डढ्यो, अब त्यस्तै पालमा बस्नु किन के चाहियो, म त यस्तोमा बसेर काम गर्छु भन्दै थिएँ, कट्टु र तपाईँको चाहिँ नि चप्पलमा होइन। त्यति सादाकी मान्छे हो नि म त, होइन र? यो फेरि अहिलेको कुरा हो, वर्षौँ वर्ष नै त अभ्यास हो है। अब उहाँहरूलाई सानो सौकातमा चाहिँ फेरि बनाउनु पर्ने ती संरचनाहरू, अनि अलि दूरदराजको चाहिँ नि होइन स्कुलको छाना चुइराखेकोमा स्कुलको छाना टाल्नको लागि बजेट विनियोजन गरेको थियो होला, त्यो बजेट चाहिँ काटेर सबै अब सिंहदरबार बनाउनुतर्फ लाग्यो भने फेरि तपाईँको चाहिँ नि आवाज उठ्छ।
यो अवस्थाको मन्त्री तपाईँ प्रधानमन्त्री बन्नुभएको भए पहिलो चाहिँ के गर्नुहुन्छ?
अब त्यो कुरा चाहिँ नगरौँ, म बनेको भए के गर्थेँ भन्ने कुरा नभनौँ।
त्यो बनिएन, सकियो।
अब त्यो भनेको जो बनेको छ उसले गर्ने हो, अरू चाहिँ
बनिएन।
त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो हत्या हिंसाको सबै जिम्मेवार अब सम्बन्धितले लिनुपर्छ भनेर लगभग लगभग सुशीला कार्कीलाई इङ्गित गर्नुभयो।
सेफ भोकलमा
यदि तपाईँ प्रधानमन्त्री भएको भए यो हत्या हिंसा तपाईँले जिम्मा लिनुहुन्थ्यो त?
कुन चाहिँ म अहिले बने त होइन, त्यो नोक्सानको जिम्मा सरकारले लिनु पर्दैन भनेको, सरकारले जिम्मा लिनु पर्दैन भनेको।
अहिले तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो नि। त्यही त, इनकेस तपाईँ बन्नुभएको भए तपाईँले जिम्मा लिनुहुन्थ्यो?
म प्रधानमन्त्री भएको म लिन्थेँ होइन। त्यो बनाउने त्यो तपाईँको भाटभटेनीको नोक्सान होइन है, जनधनको क्षति भएको छ, अब त्यो कसले तिर्छ है, कसले तिर्छ त त्यो होइन? यो देशको चाहिँ नि अभिकर्ता सरकार होइन र भनेको। अनि त्यो सरकारले नगरेर कसले गर्ने भनेको क्या, कसले गर्छ त? जीवधनको अब तपाईँको छैन रक्षा गृहमन्त्रीले नगरेर सरकारले नगरेर कसले गर्छ अब? त्यो चिज हो। त्यसले गर्दाखेरि सर राज्यको अभिकर्ता त्यहाँ गइसकेपछि त तिर्नु पर्यो, गर्नु पर्यो होला नि त। उहाँहरूले चाहिँ तपाईँ आँट गरेर गर्नुभयो होला त, त्यो चिज हो।
मेयर चाहिँ नि नवीन राईको सेफ भोकलमा हजुरसँग कुनै बेला सहकार्य पनि गर्छ, सेफ भोकलमा हामी सँगै थियौँ भन्नुभयो, त्यो हो होइन?
नवीन राई भनेको, नवीन राई भने चाहिँ को?
त्यतिखेर चाहिँ जेनजीको अगुवा चाहिँ उहाँले गरिराख्नु भएको थियो होइन।
हामी नेपालीको मेम्बर,
धरानबाट नेतृत्व गर्ने,
उहाँले भन्नुभएको थियो भने अघिल्लो दिन पनि के भन्नुभएको थियो भने हाम्रो माग
धरानबाट नेतृत्वकर्ता।
धरानको नेतृत्वकर्ता।
संसद विघटन र प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउनु होइन, उहाँले भन्नुभएको थियो।
हो
अनि भोलिपल्ट सरकारले जो 19 जनाको समाज नरसंहार भयो नि 23 गते, त्यसपछि भोलिपल्ट 24 गतेको आन्दोलन जो भान्चोकमा हजुर पनि सहभागी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो भने सरकारले घुँडा टेकिसक्यो, अब यो आन्दोलन नगरौँ, जिन्दाबाद र मुर्दाबाद, हर्क साम्पाङ जिन्दाबाद अथवा केपी ओली मुर्दाबाद नभनौँ, यो र्याली यहीँ स्थगित गरौँ भन्नुभएको थियो। अनि तपाईँलाई त्यहाँ बार बार रिक्वेस्ट पनि किनभने प्रधानमन्त्रीको लागि तपाईँ नजानुहोस् होइन, तपाईँ 6 महिना त्यो नवीन राईले पनि भन्नुभएको छ कि त्यो जेनजीको जो धरानमा अगुवा गर्दै हुनुहुन्थ्यो नि, उहाँले त्यसो भन्दा भन्दै तपाईँ जानु
कसले भन्यो र त्यो? कसले भन्यो र? कुन नवीन राई भने? ए हो, उहाँलाई पनि थाहा होला नि त। उहाँ अगुवाई गर्दै हुनुहुन्थ्यो भनेपछि उहाँलाई थाहा छ कि त यो कुराहरू सोध्नु न। उहाँ अगुवा हो जेनजीको, अब यो के भएको रहेछ त उहाँलाई कसरी थाहा छ त?
हो भन्नुभएको छ उहाँले।
अब यो कसको गेम थियो उहाँ त्यो भाइलाई सोध्नु एकचोटि, सबैले सोध्नु, यो कसको गेम थियो, को खेल्यो, किन खेल्यो भन्ने कुराहरू यसो सोध्नु नि त।
हो त्यो उहाँ हो त्यो घन्टाघरको गेट अगाडि उभिने चाहिँ जेनजी हो, यता भान्चोकको शालिगमा उभिने चाहिँ हामीलाई थाहा भएन भनेर उहाँले तपाईँमाथि प्रश्न उठाउनु भएको छ।
यस्तो छ कि सुन्नु न, उहाँले के भन्नुभयो कसले के भन्नुभयो भन्ने कुरा छैन। आन्दोलन भयो, आन्दोलन भइसकेपछि कसले के भन्यो भन्ने कुरा कुन ठुलो कुरो हो? त्यो आन्दोलनमा त कसले के, तपाईँ के बोल्दै हुनुहुन्थ्यो, तपाईँ के खिच्दै हुनुहुन्थ्यो, उहाँले के खिच, सबै मान्छे त सडकमा आएको थियो होइन। अब यो कुरालाई कसरी चाहिँ तपाईँको उसमा के भन्छ अरे फेरि पुनर्निर्माणको चरणमा कसरी पुर्याउने त भन्नेतर्फ चाहिँ सोध्छ होला नि त साथीहरू। अब म सम्बन्धित निकायमा भए म सोच्थेँ होइन, तर म रचनात्मक तरिकाले चाहिँ सहयोग गरि नै राखेको छु। मैले अहिले के भनिरहेको छु भन्दाखेरि पूर्वदेखि पश्चिमसम्मका जेनजीहरू अब श्रमदाता बन्नुपर्छ। श्रमदानमा म के कहिले ढुङ्गा हान्नु सिकाउँछु त? ढुङ्गा हान्नु सिकाउँछु?
तर यो धरानको
पोस्टहरू सबै हेर्नु न, मेरो पोस्टहरू सबै हेर्नुहोस् तपाईँले।
हकमा स्वतन्त्र नागरिक समाजका केही व्यक्तिहरू सँगसँगै तपाईँ पनि मुछिएको आइरहेको छ यहाँनिर।
अब यस्तो छ, सुन्नु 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 न, अब आन्दोलनमा को आयो को आएन भन्ने कुरा मलाई थाहा हुन्न होइन, मलाई थाहा हुन्न।
के छ, के भन्नु छ तपाईँ यो विषयमा चाहिँ?
स्वतन्त्र नागरिक समाज, स्वतन्त्र तपाईँको छैन भन्ने कुराहरू जति पनि छन् होइन, ती कुराहरूमा एउटा स्वतन्त्र भन्ने बित्तिकै व्हिप जारी त्यहाँ हुँदैन है।
भानुचोकमा आवाज उठाउनका लागि मैले आह्वानै गरे हो, तर त्यस पछाडिको घटनामा को कहाँ जाने, कसले के गर्ने भन्ने कुनै तपाईँको छैन, त्यो खालको हाम्रो छैन। अब व्यक्तिगत रूपमा को कहाँ जान्छ र कसले के गर्छ भन्ने कुरा, यो सबै कुरा अहिलेको सरकारले जिम्मा लिनुपर्छ। मैले भने अहिलेको सरकारले जिम्मा लिनुपर्छ, पुरानो सरकारले पनि जिम्मा लिनुपर्छ। फेरि अहिलेको सरकारले कसरी त्यो पुरानो त्यो ह्यान्डल गर्छ अब हेर्छु नि म, होइन? पुरानो सरकारमा बस्नेहरूले पनि जिम्मा लिनुपर्छ, किनभने उहाँहरूको अकर्मण्यता हो नि त। फेसबुक जस्तो कुरा, टिकटक जस्तो कुरा, युट्युब जस्तो कुरा, तपाईँको क्यामेरा खोसेर मैले हिँडेर हुन्छ सरकार भए हुँदैमा? म सरकारहरूले तपाईँको क्यामेरा ल्याउनु यहाँ भनेर पत्रकारले गोजीमा हालेर म हिँड्ने भने तपाईँ भरे आन्दोलन गर्नुहुन्छ कि हुन्न? त्यो मेरो व्यवहार र मेरो अकर्मण्यताको कारणले गर्दाखेरि आवाज उठ्यो। गोली कसले हान्यो है, गोली हानेर दमन गर्ने काम कसले गर्यो? अब यी सबै कुरा चाहिँ पहिला बस्ने मान्छेहरू, अहिलेका मान्छेहरू, यहाँ भित्रभित्र तपाईँको छैन त्यो के अरे सरकार बनाउनतर्फ लाग्नेहरू, यी सबै मान्छेहरूले जवाफ दिनुपर्छ। मैले दिने कुरा जवाफ दिने। अरू केही छ?
अब आगामी दिनहरूमा सरकारले 21 गते निर्वाचन तोकिसकेको अवस्था र धरानमा पनि आगजनी भइरहेको अवस्था, अब यो धरानमा आगजनी भएको अवस्थामा लगभग अघि पनि मैले
धरानमा चाहिँ सरकारी कार्यालयहरूमा आगजनी भयो कि भएन?
सरकारी कार्यालयमा भएको छैन, घुसपेट भयो भन्ने कुराहरू भयो,
हो, त्यो त पार्टीगत प्रतिशोधहरू थियो होला, के थियो होला होइन, कता कता हो खै म त कुरै बुझिनँ।
निवर्तमान मेयर र पूर्व मेयरज्यूले चाहिँ विरोधीको घर छानै छाने, उहाँको माइक प्रयोग भई भई यसरी हामीमाथि प्रहार भयो, मेयरज्यूलाई पनि कानुनी दायरामा हामी ल्याउँछौँ भन्नुभएको छ, यसलाई चाहिँ कसरी
यस्तो छ, मेरो माइक प्रयोग भयो
त्यही भन्नुभएको छ,
त्यो आएर पाएको छ।
होइन, माइक यस्तो छ सुन्नु न, मेरो माइक मेरै रहेछ, फिङ्गर प्रिन्टहरू छ अरे त्यहाँ, हो फिङ्गर प्रिन्टहरू छ अरे भनेको क्या।
प्रमाणै छ भन्नुभएको छ, त्यही भन्नुभएको छ उहाँहरूले। उहाँहरूको छ अरे, त्यो चाहिँ उहाँहरूलाई सोध्नु पऱ्यो।
कस्तो कुरा गरेको या तपाईँहरूले, कस्तो कुरा गरेको? तपाईँ जतिको पत्रकारले जहिले त्यस्तो कुरा गर्न मिल्छ? तपाईँको जस्तो यो क्यामेराले होइन तपाईँको चाहिँ खिच्यो, यस्तो क्यामेरा त्यहाँ हुन्छ कि हुँदैन? अनि क्यामेरा प्रयोग गरेर आयो होइन, तपाईँको चाहिँ यो प्रयोग गरेर आयो भनेर हुन्छ? नहुने। मैले चाहिँ नि त्यसरी कुनै मान्छेलाई निर्देशन दिएको रहेछ। म त शान्ति चाहने मान्छे हो, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश भनेर गीत गाएर श्रम गरेको कति भयो तपाईँलाई थाहा छ? कति भयो, कति भयो मैले श्रम गरेको तपाईँले भन्नु त? त्यो खालको मान्छे मैले त्यही बिहान पनि लेखेको छु होइन, शान्तिपूर्ण आन्दोलन के अरे सोमबार जेनजी आउने भन्ने भयो, मैले के भनेको छु? शान्तिपूर्ण होइन, सबैजनाले चाहिँ नि शान्तिपूर्ण तरिकाले उपस्थिति मात्रै हुँदा पनि दबाब भइहाल्छ नि होइन, किन तोडफोड नै गर्ने, कुटाकुटी किन गर्ने भनेर मैले त्यत्रो सन्देश दिइराखेको छु। अब तपाईँको माइक प्रयोग भयो भन्छ, छक्क पर्छ है, त्यस्तो माइक मेरो मात्रै छ,
सबै दोकानैभरि छ नि।
छक्क पर्छ। अनि यो नहुने नहुने कुरा लगाएर अब कोही मान्छे त्यस्तो चाहिँ पोख्त प्रमाण छ भने राज्यले फेरि तपाईँको चाहिँ यसमा चाहिँ आयोग गठन गर्नुपर्छ। किन जानु पर्यो त्यहाँ? ल एउटा प्रश्न गर्न चाहन्छु, देशभरको भाटभटेनी जलाउनु पर्ने किन होइन भनिसकेपछि भाटभटेनीसँग जल्ने मान्छेहरूको तपाईँको त्यहाँनिर प्रतिशोध त्यहाँनिर चाहिँ भएको रहेछ नि त भन्ने बुझिँदैन। एउटै तपाईँको चाहिँ खाली छैन। 5 बजी बन्द भएको भाटभटेनी होइन, चाबी खोली खोली, चाबी कसले खोल्यो, कसले दियो?
चाबी त खोलेन, तोडफोडै गर्यो।
तोडफोड गरिएको।
तोडफोड जे होस्, तपाईँ हुनुहुन्थ्यो,
म थिएँ,
तपाईँले अब प्रमाण ल्याउनुहोस् ल, को कसले गर्यो?
होइन, भिडियो छ, भिडियो छ, गुडुडु आयो, भिडियो छ, भिडियो छ,
भिडियो छ, भिडियोमा मान्छेहरू छ हो। भोलि राज्यले अनुसन्धान गर्छ भने, भोलि राज्यले अनुसन्धान गर्छ, सुन्नु न, भोलि राज्यले अनुसन्धान गर्छ भने भिडियोमा को को छ ती मान्छेहरू अनुसन्धानको दायरामा आउँछ।
भिडियो छ।
अब फेरि प्रश्न कहाँ आउँछ भने होइन, अब अहिलेको तपाईँको सरकारले के गर्छ, त्यो सरकार कसरी के को कुरामा चाहिँ हो त, के को आडमा चाहिँ त्यो सरकार लिगल हो त? फेरि प्रश्न त त्यहाँ छ है। हिजो जस्तै जनयुद्ध भयो, जनयुद्ध भइसकेपछि एउटा सरकार आयो आएन, त्यो जनयुद्ध गर्ने मान्छेहरू सबै मान्छेलाई तपाईँको अनुसन्धानमा ल्यायो। अब त्यसरी जेन्जीको आन्दोलनमा सहभागी भएका सबै मान्छेलाई अपराधी सम्झिने हो भने त्यो सरकार चाहिँ के को तपाईँको वैधतामा कुन चाहिँ खुट्टामा उभिएर बसेको छ? त्यही जेन्जीको आन्दोलन होला होइन। त्यसले गर्दा यो सम्पूर्ण कुराको जिम्मेवारी अहिलेको गृह मन्त्रालय र प्रधानमन्त्रीले लिनुपर्छ। त्यो जेन्जीको नेता त उहाँहरू रहेछ नि त नि, होइन र?
जस्तै जनयुद्ध भयो, जनयुद्ध भएपछि प्रधानमन्त्री को बन्यो? को बन्यो?
प्रचण्ड भयो।
प्रचण्ड।
प्रचण्ड भयो। प्रचण्डले आफ्नो तपाईँको चाहिँ नि होइन सेनाहरू सबैजनालाई अनुसन्धानमा ल्यायो
ल्याएन, ल्याएन।
ल्याएन, सकेन।
भनेपछि अहिलेको प्रधानमन्त्री को छ?
Sushila Karki.
हो, you understood? बुझ्नुभयो?
She have to check over.
अहिलेको प्रधानमन्त्री र गृह मन्त्रालयले जिम्मा लिनुपर्छ यो सबै कुरा, को कसको के भयो, कहाँ के भयो, क्षतिपूर्ति कति दिने, कहिले दिने, कुन बिमा कम्पनीले दिने, बिमाहरू पनि होला होइन र? त्यसै हुन्छ यहाँ नहुने कुरा। अनि गर्ने बेला गर्यो, अनि त्यहाँदेखि कसले गर्यो, के गर्यो,
मेयरज्यू नि तोडफोड त देशैभरि भएको आगजनी त होइन, लुटपाट भएको छ।
देशैभरि भयो।
धरानको पूर्व जनप्रतिनिधिले तपाईँमाथि प्रश्न बार बार उठाउनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
उहाँको त तपाईँको चाहिँ नि त्यो के अरे एउटा आपराधिक तपाईँको चाहिँ नि नियत हो होइन। हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि साराले मन पराएको, यति कुरा बुझ्नुहोस्। यदि मलाई मन नपराएको रहेछ भने त्यो नगरपालिका हुन्थ्यो आज?
हुन्थेन,
हुन्थ्यो
हुँदैन थियो, आगो लगाइसकेको थियो।
हुन्थेन।
है? धरान मात्रै एउटा चाहिँ नि एउटा सिङ्गल पालिका हो जहाँ तोडफोड भएन, सरकारी आगजनी भएन क्या सरकारी अफिसमा है। अनि त्यस्तो तरिकाले राम्रो शासन चलाएर बसेको मान्छे अब उहाँ तपाईँको विरोधी, उहिलेदेखि विरोधी खेमाको भनिराख्नुहुन्छ नि के के मिडिया खपतको लागि। प्रमाण छ भने लिएर आउनु नि त अनि ठ्याक्कै होइन, प्रमाण छ भने लिएर आउनु होइन।
हो, सही हो।
प्रमाण केही छैन, हावामा चाहिँ नि माइक बोल्यो त माइक त तपाईँको पनि हुन्छ होइन, तपाईँ बोल्न सक्नुहुन्छ, उहाँको बोल्न सक्नुहुन्छ,
ए दोकानमा किनेको सही हो।
सुन्दर साउन्डमा नै पाउँछ।
उसभरि धेरै छ।
त्यसो त हर्क साम्पाङ
अब त्यसको लागि पनि उहाँले मलाई भन्ने होइन, उता के अरे हाम्रो के अरे पूर्व मेयर उहाँले पनि माथि भन्ने हो क्या, सुशीला कार्की र त्यो के अहिलेको हाम्रो आर्यलजीलाई, के अरे आर्यल कि के जति उहाँलाई भन्ने, उहाँहरूले सोध्ने हो नि किन यत्रो गरेको, तपाईँहरू सरकारमा हुनुहुन्छ, अब now we need the answer भन्ने हो।
गृहमन्त्री।
त्यो मिथ्या कदापि
अन्तमा चाहिँ मेयरज्यू नि
मेयर साहब, अब हामी अन्तिम अन्तिमतिर छौँ।
आवाज म उठाउँदिनँ, अब देशले आवाज उठाइहाल्छ नि, मैले त यति बोल्ने।
काठमाडौँको मेयर साहब, काठमाडौँको घटनामा हाम्रो धरान वार्ड नम्बर 5 को एकजनाले पनि शहादत प्राप्त गरेको छ, उहाँको शव ल्याउन नसकिरहेको भन्ने कुरोहरू पनि छ। यहीँनिर प्रेस मिट पनि गरिएको थियो एउटा कुरो। अर्को कुरो भनेको अब चुनाव तोकिसकेको अवस्था छ, अब तपाईँहरूको पार्टी दर्ता गरेर रणनीतिक ढङ्गले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको कुरोहरू कसरी योजना छ, के छ?
हामी निर्वाचन आयोगमा आज जान्छ हाम्रो साथीहरू होइन, एउटा चुनाव चिन्ह ल्याउँछौँ, देशभरबाट हामी नै हो जित्ने। अरू त्यो लुकेर बस्ने मान्छेहरूले गर्दैन, त्यो के लुकेर बस्ने के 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 होइन, गोटी मात्रै चाल्ने मान्छेहरूले गर्दाखेरि यहाँ आज यस्तो भएको छ है।
देशभरबाट यहाँ रेकर्ड छ।
त्यतातिर जाँदै नजानु, अरूतिर जाँदै नजानु, हर्क साम्पाङ छँदैछ।
मेयरज्यू नि अन्तमा यहाँले अन्यथा
म बचाउँछु देश, म बनाउँछु देश, यति हो। घमण्ड भने पनि घमण्डै ठान्नु, जे ठान्नु
लिनुहुन्न भने एउटा प्रश्न गर्छु हजुरलाई, निर्मम प्रश्न छ।
नगर्नुहोस्। भन्नु न के छ,
मिलन बान्दवाज्यू चाहिँ ज्यानको खतरा भएर चाहिँ भूमिगत, तपाईँहरूकै टिमबाट ज्यानको खतरा भएर भूमिगत गराइयो भनेर पूर्व मेयरले बोल्नु भएको छ
उहाँ उसको जिम्मा हो त्यो त। उहाँले भूमिगत गराउनु पर्यो, उहाँले भूमिगत गराउनु भएको छ होइन?
होइन? हजुरहरूलाई
उहाँले सुन्नु न, फेरि तपाईँले कुरै बुझ्नु भएन। त्यसको के प्रुफ छ त मैले भूमिगत गराएँ भने? उहाँले भूमिगत गराउनु भयो होला नि। अब गृह मन्त्रालय खोजोस्, त्यो मिलन भाइ कहाँ छ, त्यसो भन्ने मान्छेलाई खोजोस्, त्यसो भन्ने मान्छेलाई खोजोस् भनेको क्या।
सहयोग रहन्छ हजुरलाई।
गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई म भन्न चाहन्छु होइन, अब यो जो जति चाहिँ नि बेपत्ता छन् ती बेपत्तालाई खोज्ने जिम्मा तपाईँहरूको हो। जसले कुरा उठाएको छ उहीबाट सुरु गर्नु है।
मेरो बयार
ल केही छ?
होइन, अब यति नै गरौँ। धन्यवाद।
ल।
ठिकै छ। अब अरू।